नमस्कार। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा माया अधिकारी र राकेश मिश्रको हार्दिक स्वागत छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
बाँकेमा धान उत्पादनमा वृद्धि, 1.5 लाख बढी मेट्रिक टन धान उत्पादन हुने अनुमान। खाद्य व्यापार कम्पनीद्वारा आजदेखि धान खरिद गर्न सुरु।
कर सप्ताहमा सचेतना गरिँदै एकद्वार व्यापारमा एकद्वार प्रणाली लागू गर्न माग। नेपालगंजमा केमिकलयुक्त दूध प्रयोगमा आशंका।
विश्व मत्स्य दिवसका अवसरमा राप्ती नदीमा माछाका भुरा छोडियो। भूकम्प प्रभावित जिल्लामा 800 थान त्रिपाल नेपालगंज पठाइँदै।
र कर्णालीमा क्यूआर कोड मार्फत प्रहरीमा उजुरी दिने व्यवस्था। दोस्रो नेपालगंज किड्स फेस्टिभलका लागि प्रतिभा छनौट गरिँदै। पश्चिम डायरीको सुरुमा बाँकेमा धान उत्पादनको सन्दर्भ छ भने आजदेखि धान खरिद गर्न पनि सुरु हुँदैछ किसानहरूको। बाँके जिल्लामा यस वर्ष धान उत्पादनमा उत्साहजनक वृद्धि हुने अनुमान गरिएको छ। आवश्यक वर्षा भएको, बाढी प्रकोपको समस्या नभएको मात्रै नभई सिक्टा सिंचाई आयोजनाको पानी खेतमा पुगेका कारण धान उत्पादन वृद्धि हुने अनुमान गरिएको छ। कृषि ज्ञान केन्द्र बाँकेका सूचना अधिकारी जीवन कुमार केसीका अनुसार यस वर्ष जिल्लाभर 1,53,300 मेट्रिक टन धान उत्पादनको अनुमान गरिएको छ। बाँकेमा 36,500 हेक्टरमा धान खेती गरिएको थियो। गत वर्ष 33,533 हेक्टरमा खेती भएकोमा 1,33,533 मेट्रिक टन धान उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। उक्त वर्ष नरैनापुर गाउँपालिकामा करिब 35 हेक्टरमा सुक्खाका कारण खेती हुन सकेको थिएन। यसैबीच यस वर्ष बाँकेका किसानहरूले उत्पादन गरेको धान आज बुधबारदेखि नेपालगंज स्थित खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले खरिद गर्न सुरु गर्न लागेको मुख्य शाखा प्रमुख रामशरण लामिछानेले जानकारी दिनुभयो। कार्यालयले यस वर्ष 51,000 क्विन्टल धान खरिद गर्ने लक्ष्य लिएको छ। 33,000 क्विन्टल मोटा र 18,000 मध्यम चामल खरिद गर्न लागि लामिछानेले बताउनुभयो। मोटा चामलको मूल्य प्रति क्विन्टल 3,118 र मध्यम चामलको मूल्य प्रति क्विन्टल 3,362 कायम गरिएको छ। आजदेखि धान खरिद गर्न लागेका छौं, उहाँले भन्नु भएको छ। आजको मिसन टुडेमा कमल डाँगीले खबर लेख्नु भएको छ।
व्यवसायीहरूले दशकौंदेखि सबै किसिमका कर एक ठाउँबाट तिर्ने व्यवस्था गर्न माग गरे पनि सम्बन्धित निकायले त्यसको व्यवस्था गर्दै आएको छ। व्यवसाय दर्ताका लागि धेरै ठाउँ धाउनु पर्ने, कर तिर्न धेरै कार्यालय धाउनु पर्ने अवस्थाको अन्त्य गर्नका लागि व्यवसायीहरूले औपचारिक फर्ममा कुरा उठाउँदै आएका छन्। तर उनीहरूले माग गरे बमोजिमको व्यवस्था नहुँदा व्यवसाय अनुसार धेरै कार्यालयमा व्यवसायी कर बुझाउन जानुपर्ने बाध्यता रहेको छ। एउटा व्यवसायी ओडादेखि स्थानीय तह, वाणिज्य, घरेलु, आन्तरिक राजस्व कार्यालय मात्रै नभई कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँसम्म लगायतका सरकारी कार्यालयमा हरेक वर्ष नवीकरण, महसुल बुझाउन तथा सुरुमा दर्ताको प्रक्रियाकै लागि धाउनुपर्ने अवस्था छ। व्यवसायी भन्छन्, व्यवसाय एक ठाउँबाट दर्ता हुने र सोही ठाउँ सबै कर तिर्न मिल्ने व्यवस्था गरिदिनु पर्यो। उनीहरू नयाँ व्यवसाय दर्ता गर्दा पालना गर्नुपर्ने प्रक्रिया र तिर्नुपर्ने राजस्वका लागि ओडादेखि काठमाडौँसम्म धाउनुपर्ने अवस्थाको अन्त्य गर्नुपर्ने बताउँछन्। यसैबीच आन्तरिक राजस्व विभागका अनुसार गत आर्थिक वर्ष 79/80 सम्ममा व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिएका करदाताको संख्या 55,25,919 पुगेको छ। जसमध्ये व्यावसायिक स्थायी लेखा नम्बर बिपान लिएका करदाताहरूको संख्या 18,76,305 र व्यक्तिगत स्थायी लेखा नम्बर पिपान लिने करदाता गरेकोमा आन्तरिक राजस्व विभागबाट उठेको राजस्व मात्र रु 4 खर्ब 79 अर्ब बराबर रहेको थियो, जुन सरकारको कुल वार्षिक राजस्व असुलीको 50.12% बराबर हो। यसैबीच स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन भन्ने नाराका साथ राष्ट्रिय कर दिवस सप्ताहव्यापी रूपमा विभिन्न कार्यक्रम गरी मनाइएको छ। आन्तरिक राजस्व विभाग र मातहतका कार्यालयमा एक सातासम्म करदाता शिक्षासँग सम्बन्धित विभिन्न कार्यक्रम चलिरहेको छ। कर सप्ताहको अन्तिम दिन मंगिर 7 गते उत्कृष्ट करदातालाई सम्मानित गर्ने कार्यक्रम पनि तय गरिएको छ। विभाग अन्तर्गत एउटा ठूला करदाता कार्यालय, एउटा मध्यम स्तरीय करदाता कार्यालय, 43वटा आन्तरिक राजस्व कार्यालय र 39वटा करदाता सेवा कार्यालय गरी कुल 84वटा कार्यालय सञ्चालनमा रहेका छन्।
यसैबीच कर दिवसका अवसरमा कोहलपुर उद्योग वाणिज्य संघले करदाता शिक्षा तथा अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। हिजो संघले एक कार्यक्रमका बीच कोहलपुरका व्यवसायीहरूलाई करदाता शिक्षा प्रदान गरेको हो। स्वच्छ, पारदर्शी र प्रविधि मैत्री कर प्रशासन, सामाजिक न्याय, आर्थिक समृद्धि र सुशासन भन्ने मूल नाराका साथ 12औं राष्ट्रिय कर दिवस मनाइएको छ। सो अवसरमा व्यवसायीले करका बारेमा जानकारी दिन करदाता शिक्षा प्रदान गरिएको कोहलपुर उद्योग वाणिज्य संघका अध्यक्ष लक्ष्मण राज पौडेलले बताउनुभयो।
विश्व मत्स्य दिवसको अवसरमा सोमबार राप्ती नदीमा 20,000 माछाका भुरा छोडिएको छ। दिवसका अवसरमा मत्स्य विकास केन्द्र राप्ती सोनारी 8 ओभरीले एक कार्यक्रमका बीच राप्ती सोनारी गाउँपालिका 2 स्थित राप्ती नदीमा रहु र नैनी जातका करिब 20,000 माछाका भुरा छोडेको हो। राप्ती सोनारी गाउँपालिका 8 का वडाध्यक्ष शालिग्राम डाँगीले करेन्ट र विष प्रयोग गरेर माछा मारेको संख्या बढ़िरहेको हुँदा यस्ता कार्यहरू रोक्न आवश्यक रहेको बताउनुभयो। जैविक विविधता संरक्षणमा सबैको चासो र चिन्ता हुनुपर्ने उहाँको भनाइ छ। जलीय जैविक विविधता संरक्षण गरी आश्रित समुदायको रोजगारी सुनिश्चित गरौं भन्ने मूल नाराका साथ आयोजना गरिएको उक्त कार्यक्रममा बोल्दै केन्द्रका निमित्त कार्यालय प्रमुख महेन्द्र प्रसाद यादवले माछाका महत्वपूर्ण प्रजातिको क्रमशः वंशनाश भइरहेको अवस्थामा जलीय सम्पदाको संरक्षणका लागि माछाका भुरा नदीमा छोडिएको बताउनुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
दोस्रो नेपालगंज किड्स फेस्टिभल 2080 को दोस्रो चरणको अडिसन सम्पन्न भएको छ। नेपालगंजमा भएको दोस्रो चरणमा छनौट भएका प्रतिस्पर्धीले मंगिर 16 गते हुने फेस्टिभलको विभिन्न विधामा भाग लिनेछन्। हिजोको अडिसनबाट एकल नृत्य, प्री स्कूल र प्राइमेरीबाट 30 जना, खुलातर्फ 21 जना गरी 51 जना छनौट भएका छन्। गायनतर्फ 22 जनाले फाइनल राउन्डमा प्रतिस्पर्धा गर्ने भएका छन्। वक्तृत्वमा 25 जना फाइनलमा पुगेका छन्। दशैं, तिहार र छठको विदाका कारण बालबालिकालाई असजिलो हुने भएकाले सामूहिक नृत्यतर्फ प्री स्कूल, प्राइमेरी र खुल्ला तहमा अडिसन नहुने गरी मंगिर 14 गतेसम्मको लागि आवेदन दिन सकिने आयोजक लिवेल काउन्सिलिङका अध्यक्ष भोजराज शर्मा नादिरले बताउनु भएको छ। दैनिक नेपालगंजमा खबर छ।
नेपालगंज नाकाबाट मुर्रा राँगा भित्र्याउन लागि छ। भारतले पठाएका 15वटा मुर्रा जातका राँगा नेपालगंज नाकाबाट भित्र्याउने तयारी भएको पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालले जानकारी दिनुभयो। नेपाली प्राविधिक टोली भारत गएर राँगाको परीक्षणको मापदण्ड पूरा गरेसँगै भारतले राँगा हस्तान्तरण गरेको उहाँले बताउनुभयो। भारतले 15वटा राँगा पठाइसकेको कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सहप्रवक्ता तथा वरिष्ठ पशु चिकित्सक डाक्टर तपेन्द्र प्रसाद बोहराले बताउनुभयो। उन्नत जातका मुर्रा राँगा नस्ल सुधारका लागि भारतबाट उपहार स्वरूप ल्याउन लागि हो। सो राँगा नेपाल ल्याएपछि विभाग मातहतका राष्ट्रिय पशु प्रजनन कार्यालय पोखरा, नेपालगंज र लाहानमा राखिनेछ। पोखरा, नेपालगंज र लाहानबाटै वीर्य उत्पादन गरिनेछ र सोही स्थानबाट वीर्य संकलन संरक्षण गरिनेछ। आजको मिसन टुडेमा खबर लेखिएको छ।
विभिन्न संघ संस्थाले भूकम्प पीड़ितका लागि उपलब्ध गराएको 800 थान तिरपाल र 35 रोल ओछ्याउने फर्म जिल्ला प्रशासन कार्यालय बाँकीले हिजो प्रभावित जिल्लातर्फ पठाएको छ। बाँकीका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेलका अनुसार प्रभावित जिल्लाबाट तिरपाल र ओछ्याउने फर्मको माग धेरै आएकोले नेपालगंजमा विभिन्न संघ संस्थाले उपलब्ध गराएका 800 थान तिरपाल र 35 रोल फर्म मंगलबार हिजो त्यसतर्फ पठाइएको हो। उहाँले जाडोको मौसम शुरू भइसकेको र कतै कतै पानी समेत परेकाले अहिले भूकम्प पीड़ितलाई सबैभन्दा बढी आवश्यक तिरपाल र ओछ्याउने सामग्री रहेको देखेर तिरपाल र फर्म पठाइएको बताउनुभयो। अहिले पनि धेरै पीड़ित भत्किएका घर बाहिर खुल्ला आकाशमुनि बसिरहेको तथा अझैसम्म धेरैले तिरपाल नपाएको गुनासो प्रभावित जिल्लाबाट आइरहेको छ। नेपाल प्लाइवुड म्यानुफ्याक्चर एसोसिएसनले जिल्ला प्रशासन कार्यालय बाँकेलाई 800 थान तिरपाल र जमिनमा ओछ्याउनका लागि 20 रोल कालो मोटो फर्म उपलब्ध गराएको थियो। एसोसिएसनका अध्यक्ष होमप्रसाद घिमिरे सहितको टोलीले सो राहत हस्तान्तरण गरेको थियो। गोरखापत्र अनलाइनमा सिराज खानले खबर लेख्नु भएको छ। पश्चिम डायरीमा भूकम्प प्रतिरोधात्मक संरचना निर्माणको प्राविधिक ज्ञान लगायतका सामग्री सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। केही समय यता पटक पटक भूकम्पहरू गइरहेका छन्। नेपालको पश्चिम क्षेत्र भूकम्पीय जोखिममा रहेको कुरा विभिन्न विज्ञहरूले प्रक्षेपण गर्दै आएका छन्। यसैबीच जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटको बैठकले भूकम्पबाट क्षति भएका भौतिक संरचनाको पूर्ण विवरण भोलि बिहिबारसम्म पठाउन पालिकाहरूलाई निर्देशन दिएको छ। बैठकमा ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री शक्तिबहादुर बस्नेत, कर्णाली प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंह लगायतका सहभागी हुनुहुन्थ्यो। भौतिक संरचना बलियो कसरी बनाउने र भूकम्पबाट कसरी पूर्व तयारी गर्ने भन्ने सम्बन्धमा हामीले नेपालगंज उपमहानगरपालिकाका इन्जिनियर सुरज शर्मासँग कुराकानी गर्न गइरहेका छौं। उहाँ हाम्रो प्रत्यक्ष टेलिफोनमा सम्पर्कमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद म्याडम।
यो भूकम्पबाट जोगिन अन्तत भौतिक संरचना बलियो हुन आवश्यक छ। यो कुरालाई हामीले फोकस गर्नुपर्दाखेरि नेपालगंजमा भूकम्पको पूर्व तयारी के भइरहेको छ? यो पश्चिम नेपालमा अब चाहिँ ठूलो भूकम्प जान सक्ने भन्ने कुरा आइसकेपछि हामी के तयारी गर्दैछौँ?
अब भूकम्प भन्ने बित्तिकै एउटा अनुमान गर्ने कुरा हो, किनभने एउटा हिस्ट्रीलाई, टाइम हिस्ट्रीलाई कसरी त्यो गर्दै जाँदाखेरि एउटा सम्भावना यसरी आउन सक्छ। किनभने नेपाल भनेकै पूर्ण रूपमा असुरक्षित अथवा एउटा भूकम्प संवेदनशील स्थान रहेको छ। त्यसै गरी नेपालगञ्ज र पश्चिम क्षेत्र पनि त्यत्तिकै संवेदनशील स्थान रहेको छ। र यसै सन्दर्भमा भूकम्प आइसकेपछि जुन क्षति हुन्छ, क्षति भन्ने भनेको कमजोर संरचनाले नै हुने गर्छ। र त्यही सन्दर्भलाई लिएर हामीले पनि नेपालगञ्ज उपमहानगरपालिकाले 72 सालको भुइँचालो लगत्तै होइन, त्यसपछि यो मापदण्ड चाहिँ जुन नेसनल बिल्डिङ कोड भन्ने भन्छ, त्यसमा निर्माण गर्दाखेरि कुन बिल्डिङलाई कसरी निर्माण गर्ने होइन, त्यसमा विभिन्न फ्रेम स्ट्रक्चर, पिलरवाला घर, गारोवाला घर, गारोमा पनि विभिन्न क्याटेगोरीकाहरू हुन्छन्, ढुङ्गाको गारो भए, त्यसपछि इँटाको गारो भए, त्यस्तो घरलाई कसरी सुरक्षित गर्ने, कसरी निर्माण गर्ने भन्ने मापदण्ड लागू गरेको छ। त्यही जुन नेपाल सरकारले एउटा गाइडलाइन्समा प्रकाशन गरेको मापदण्डलाई नेपालगञ्ज उपमहानगरपालिकाले पनि कडाइका साथ लागू गर्दै आएको छ। र एउटा पूर्ण
सबै बनेका घरहरू मापदण्डमै निर्मित भइरहेका छन् त? कडाई एकदमै राम्रोसँग भइरहेको छ? यो खालको कुराहरू बेला बेलामा आइरहन्छ नि।
चाहिँ अब अहिले नक्सा पास गरेर आउने अथवा नक्सा पास नगरेका बिल्डिङहरू कुनै लगभग नेपालगञ्ज उपमहानगरपालिकाको परिप्रेक्ष्यमा हेर्ने हो भने अहिले एउटा टहराहरू, यो जुन टहराहरू बाहेक अन्य धेरैजसो घरहरू नक्सा पास गरेरै बन्ने गरेका छन्। र यो नक्सा पास गरे नगरेको पनि विभिन्न अनुगमनहरू भइरहेको हुन्छ। जस्तो हाम्रै यो निरीक्षण शाखा अथवा नगर प्रहरी शाखाले पनि विभिन्न ठाउँमा बन्दै गरेका घरहरू नक्सा पास भएको छ कि छैन भनेर चेकजाँच गर्दै आएको छ। र यदि नगरेको छ भनेपछि त्यहीँ रोकेर उनीहरूलाई कारवाही गरेर त्यसपछि नक्सा पास प्रक्रियामा जान मिल्ने छ भने चाहिँ नक्सा पास प्रक्रियामा लगेर मात्रै निर्माण गर्न दिइरहेको अवस्था छ।
र यो पुराना घरहरू जुन बनिसकेका घरहरू, ती घरहरू पनि पक्कै पनि जोखिम अवस्थामा छन् र त्यस्ता घरहरू कति जोखिम अवस्थामा छन् र तिनीहरूलाई कसरी भूकम्पबाट अब प्रतिरोधी बनाउने भन्ने कुरामा पनि नेपालगञ्ज नगरपालिकाले चासो, उपमहानगरपालिकाले चासो दिएको छ। सर्वेक्षणहरू गरिएका छन्, जोखिम घरहरूलाई नक्साङ्कन गरिएका छन् र त्यसका लागि पनि केही गरिएको छ?
हो, एकदम पुराना घरहरू अहिले पनि असुरक्षित होलान्। अब त्यसको सर्वेक्षणको कुरा अब लार्ज स्केलमा ठुलो सर्वेक्षण भएको छ, तर एउटा पाइलट प्रोजेक्टहरूको रूपमा हामीले अहिले पनि एउटा सुपर प्रोजेक्ट मार्फत 3 र 7 नम्बर वडाका बिल्डिङहरूको एउटा सर्वेक्षण गरेको छ होइन। अनि त्यसै गरी विभिन्न चरणमा हाम्रो योभन्दा अगाडि पनि मोबाइल क्लिनिकहरू ठाउँ ठाउँमा गएर बिल्डिङको भल्नरेबिलिटीहरू हेर्ने कुराहरू गर्दै आएको छ। तर ठ्याक्कै नेपालगञ्ज उपमहानगरपालिकाको एज अ होल सबै ठाउँलाई लिएर त्यसपछि आएर हरेक बिल्डिङ, जति बिल्डिङ छन् त्यसको हरेक बिल्डिङको एसेसमेन्टहरू गरेर भनौँ न, अब अहिले नयाँ बनेका बाहेकको पनि एउटा क्याटेगोरी छुट्याएर एसेसमेन्ट गरेर पूर्ण रूपमा गरेको चाहिँ छैन।
यो आवश्यक छैन र?
होइन, एकदम एकदम आवश्यकता हो।
होइन।
भूकम्पबाट अब पश्चिम क्षेत्र जोखिम भनिसकेपछि र पटक पटक यहाँ पराकम्पनहरू पटक पटक पश्चिम क्षेत्रमा भूकम्प विभिन्न जिल्लामा आइसकेपछि र हामी जोखिममा छौँ भन्ने थाहा पाइसकेपछि, जोखिम भइसकेपछि भन्दा पनि हुनु पूर्व अब हामीले त्यो गर्न आवश्यक छैन। यहाँहरू पनि अब सरकारवाला निकाय हुनुहुन्छ, यहाँहरूको तर्फबाट पनि यसका लागि केही गर्नका लागि कुरा उठाउनु पर्दैन?
होइन, एकदम एकदम आवश्यकताको कुरा हो यो, होइन? किनभने पूर्व तयारी भन्ने भनेको हामीले अहिले पटक पटक हेऱ्यौँ, 72 सालपछिको भुइँचालोलाई पनि हेऱ्यौँ, अहिले भर्खरैको भुइँचालोलाई पनि हेऱ्यौँ। नेपाल सरकारदेखि लिएर सबैको एउटा लार्ज अमाउन्टमा यो भुइँचालोपछि अवस्थाको लागि थुप्रो खर्च भइरहेको अवस्था छ। त्यही खर्च हामीले पूर्व तयारीको रूपमा, होइन, एउटा सबै बिल्डिङहरूलाई नेपाल अब क्याटेगोरी अनुसार नेपाल सरकारले नै यसलाई लिडरसिप गरेर यसलाई, किनभने चाहिँ यो अलिकति ठुलो इस्यु हो। नेपाल एक त पहाडतिर अथवा एउटा गाउँतिर कमजोर संरचना भएको अवस्था र त्यसै गरी मापदण्ड लागू पनि धेरै पछि भएको अवस्था र अझ अझ कति नयाँ नयाँ पालिकाहरूमा त कडाइका साथ त्यसरी लागू पनि हुन सकेको छैन विविध कारणले गर्दाखेरि। त्यो सबै भएको हुनाले अब एज अ होल लोकल लेभलमा यसलाई गर्ने एउटा कुरा भयो। लोकल लेभलको भन्नुभन्दा पनि नेपाल सरकारले नै यसलाई अलिकति मोनिटरिङ गरेर कसरी पाइलट प्रोजेक्टको रूपमा तपाईँको सबभन्दा बढी संवेदनशील ठाउँ कहाँ छ, त्यसमा पनि सबभन्दा बढी भल्नरेबल बिल्डिङहरू कुन कुन छन्, तिनीहरूलाई एउटा क्याटेगोरी बनाएर जुन भुइँचालो पछि हामीले जुन खर्च गर्छौँ, व्यवस्थापनको लागि खर्च गर्छौँ, राहतको लागि खर्च गर्छौँ, त्यसपछि आएर पुनर्निर्माणको लागि खर्च गर्छौँ, त्यसलाई चाहिँ क्याटेगोरी त गराएर त्यही एउटा वर्षेनी एउटा लङ टर्म 10 वर्ष योजना हुन्छ, पञ्चवर्षीय योजना हुन्छ, कसरी गराएर त्यो हिसाबले नेसनल लेभलबाट नै असुरक्षित, एकदम असुरक्षित बिल्डिङ, त्यसपछि अन्य कम सुरक्षित बिल्डिङ, तिनीहरूलाई एउटा क्याटेगोरी गराएर जोखिमयुक्त बिल्डिङहरूलाई अथवा त्यस्तो खालकोलाई राहत अहिले नै प्रदान गरेर एउटा नयाँ व्यवस्थापन, नयाँ संरचनाहरू निर्माण गर्नका लागि अगाडि बढ्दाखेरि सबभन्दा उपयुक्त त्यो हुन्छ जस्तो लाग्छ मलाई।
हस्, महत्वपूर्ण कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद म्याडम।
यसै बीच जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पमा परी घाइते भएका 52 जना निको भई भेरी अस्पताल नेपालगंजबाट घर फिर्ता भएका छन्। भूकम्प घाइतेको उपचार तथा अन्य व्यवस्थापनका लागि जिल्ला प्रशासन कार्यालय बाँकीले गठन गरेको समितिका फोकल पर्सन स्वास्थ्य कार्यालय बाँकीका अधिकृत नरेश श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार भूकम्पबाट अस्पतालमा उपचारका लागि जाजरकोट, पश्चिम रुकुम र सल्यानका गरी 60 जनालाई भर्ना गरिएको थियो। गोर्खापत्र अनलाइनमा खबर छ। पश्चिम डायरीमा अन्य खबरहरू सुनाउन अझै बाँकी नै छन्। तपाई कृष्णसार एफएमको साथमै रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा krishnasarfm.com मा इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी खबर। हुम्लाको सिमकोट गाउँपालिकाले कुपोषण पहिचान कार्यक्रम लागू गरेको छ। यसअघि स्वास्थ्यकर्मीहरू बस्ती स्तरमा अनुगमनमा जाँदा कुपोषित बालबालिका देखिएपछि तत्काल निर्णय गर्दै यो कार्यक्रम लागू गरिएको हो। सिमकोट गाउँपालिका 7 को डाँडा फया स्वास्थ्य चौकीका स्वास्थ्यकर्मी सन्तोष बोहराले कुपोषण पहिचान गर्ने कार्यक्रम लागू भएको बताउँदै यो कार्यक्रम लागू भएपछि बस्ती स्तरमा स्वास्थ्यकर्मी पुगेर कुपोषण परीक्षण गर्दा 2 जना बालबालिकालाई कडा शीघ्र कुपोषण देखिएको बताउनुभयो। गोर्खापत्र अनलाइनमा खबर छ।
नेपालगंजमा केमिकलयुक्त दूधको प्रयोग भएको आशंका गरिएको छ। उक्त आशंकापछि जिल्ला प्रशासन कार्यालय बाँकेले छानबिन शुरू गरेको छ। जिल्ला प्रशासन कार्यालयका अनुसार अपुष्ट सूचनाका आधारमा सत्यता परीक्षणका नमूना संकलन गरिएको छ। फुलटेक्रा र बीपी चोकबाट बिक्री वितरणका लागि राखिएको दूधका दुईवटा स्याम्पल सहायक प्रजिअ लालबहादुर गुरूङ, प्रहरी प्रतिनिधि, खाद्य तथा गुण नियन्त्रण कार्यालयका प्रतिनिधि समेतको टोलीद्वारा संकलन गरी परीक्षणका लागि पठाइएको छ।
बर्दियाको बाँसगढी नगरपालिकाका युवाहरूले बाँसगढी नगरपालिकाका नगर प्रमुख खड़गबहादुर खड्कालाई ज्ञापन पत्र बुझाएका छन्। बाँसगढी नगरपालिका 8मा निर्माणाधीन पालिका स्तरीय खेलकुद मैदान निर्माणमा अनियमितता भएको आशंका गर्दै खर्चको विवरण सार्वजनिक गर्न स्थानीय युवाहरूले मेयर खड्कासँग माग गरेका हुन्। मिशन टुडेमा खबर छ।
कर्णाली प्रदेशका नागरिकले अब क्यूआर कोड मार्फत पनि प्रदेश प्रहरी कार्यालय वा मातहतका कार्यालयमा उजुरी दिन सक्ने भएका छन्। प्रदेश प्रहरी कार्यालय सुर्खेतले मंगलबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलनको आयोजना गरी क्यूआर कोड सार्वजनिक गरेको हो। प्रदेश प्रहरी प्रमुख एवं डीआईजी भीमप्रसाद ढकालले प्रहरी कार्यालयले सुरक्षित कर्णाली निर्माण गर्न विभिन्न 7वटा अभियान सञ्चालन गरेको बताउँदै कर्णालीका नागरिकले सुरक्षित र सहज रूपमा सुरक्षा सेवा पाउन क्यूआर कोड सार्वजनिक गरिएको जानकारी दिनुभयो। उहाँले सुरक्षा प्रतिको विश्वास बढाउन, नागरिकसँग नजिक हुन, नागरिकलाई सहज सेवा प्रदान गर्न र नागरिकलाई सेवा लिन जाँदा दुःख नहोस् भनेर सेवा सुचारू गरिएको बताउनुभयो। आजको मिसन टुडेमा खबर लेखिएको छ।
जाजरकोट र रुकुम पश्चिम लगायतका पश्चिम नेपालका भूकम्प प्रभावित जिल्लाहरूका लागि भारत सरकारले चौथो खेपमा एक ट्रक अति आवश्यक औषधि सामग्री पठाएको छ। भारतबाट स्थलमार्ग हुँदै नेपालगंजसम्म ल्याइएको सो औषधि हिजो भारतीय राजदूतावासका द्वितीय सचिव आशिष सिन्हाले बाँकेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार पोखरेललाई हस्तान्तरण गर्नुभयो। औषधि हस्तान्तरण गर्दै भारतीय राजदूतावासका द्वितीय सचिव सिन्हाले भारतले यसअघि पनि भारतीय वायुसेवा निगम मार्फत 3 खेप अति आवश्यक राहत सामग्री नेपालगंज पुर्याइसकेको जनाउँदै अहिले औषधिको आवश्यकता महसुस गरेर एक ट्रक औषधि प्रदान गरिएको बताउनुभयो। सदरलाइन.कममा खबर छ।
पश्चिम डायरीमा अब विचार। पछिल्लो समय रोजगारी र अध्ययनका लागि विदेशीहरूको ताती तस्बिरले सामाजिक सञ्जालहरू भरिएका हुन्छन्। अध्ययनका लागि विदेशिने सबैजसो युवाले उतै स्थायी बसोबास बनाउने गरेका छन्, जुन कम विडम्बनापूर्ण होइन। वैध अवैध रूपमा युरोप, अमेरिका, जापान र अस्ट्रेलिया जान चाहनेहरूमा पहाडी मूलका युवा बढी छन्। मधेसीमा युवा यो लहर खासै छैन, किनभने उनीहरूसँग जाने मन र पैसा छ तर पहुँच छैन, बरु खाडी जान्छन्। राज्यकै संरक्षण र संलग्नतामा नक्कली भुटानी शरणार्थी बनेर नेपाल छोड्न तयार हुनेमा पनि प्राय पहाडी मूलकै युवा देखिए। युवाको विदेश पलायन केही हदसम्म रोक्न नसकिने होइन, त्यसका लागि यी काम गर्न सकिन्छ। स्कुलदेखि क्याम्पस तथा विश्वविद्यालयसम्मका पाठ्यक्रमलाई नेपाल, नेपाली राष्ट्रियता र नेपालको अर्थ सामाजिक आवश्यकतामा आधारित बनाउनुपर्छ। विदेशीका लागि सस्तो श्रम उत्पादन गर्ने खालको पाठ्यक्रम खारेज गर्नुपर्छ। यस्तै राजनैतिक प्रणालीमा आमूल परिवर्तन गरिनुपर्छ। नेपाली समाजको विशिष्टता, मौलिकता र आवश्यकतामा आधारित राजनैतिक प्रणालीको सेवामुखी विकास गरिनुपर्छ। देश छाड्ने लहर शीर्षकमा राजेश विद्रोहीले आजको कान्तिपुरमा विचार लेख्नु भएको छ।
रेडियो कृष्णसार एफएम 94 मेगाहर्जबाट अहिले बिहान 7 बजे प्रसारण हुने रेडियो इजलास कार्यक्रममा आजको बहसमा नेपालमा मध्यम वर्गको राजनीतिमा सहभागिता, अवसर र चुनौतीका विषयमा बहस गर्न लागि छ। आजको बहसमा विद्यावारिधिका शोधकर्ता राजनीतिशास्त्रको उपप्राध्यापक चक्रपाणी लम्सालसँग बहस गर्न लागि कार्यक्रम प्रस्तोता अधिवक्ता वसन्त गौतमले जानकारी दिनुभएको छ। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
बाँकेमा धान उत्पादनमा वृद्धि, 1.5 लाख बढी मेट्रिक टन धान उत्पादन हुने अनुमान। खाद्य व्यापार कम्पनीद्वारा आजदेखि धान खरिद गर्न सुरु।
कर सप्ताहमा सचेतना गरिँदै करमा एकद्वार प्रणाली लागू गर्न माग। नेपालगंजमा केमिकलयुक्त दूध प्रयोगमा आशंका।
विश्व मत्स्य दिवसका अवसरमा राप्ती नदीमा माछाका भुरा छोडियो। भूकम्प प्रभावित जिल्लामा 800 थान त्रिपाल नेपालगंजबाट पठाइँदै।
र कर्णालीमा क्यूआर कोड मार्फत प्रहरीमा उजुरी दिने व्यवस्था। दोस्रो नेपालगंज किड्स फेस्टिभलका लागि प्रतिभा छनौट गरिँदै। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी मानसँगै माया र म राकेश पनि बिदा हुन्छौँ। आज मंसिर 6 गते बुधबार 22 नोभेम्बरको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।